र दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षकवर्गहरूमा र मसँग घुँडा र कम्मर कसेर प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म सरस्वती विद्यागृह माध्यमिक विद्यालय तथा सरस्वती विद्यागृह माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। बालबालिकालाई पुरस्कार वा दण्ड आजको छलफलको विषय रहेको छ। बालबालिकाले पुरस्कार दण्डभन्दा पनि पुरस्कारले माथि बढाउँछ र उसलाई लक्ष्यतिर पनि केन्द्रित गर्छ। मलाई आज हुन गइरहेको यस वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन दिनुभएकोमा सर्वप्रथम त म आयोजकप्रति न्यानो अभिवादन टक्र्याउँदछु। मानिस जुन स्थानमा बस्छ, मानिस जुन ठाउँमा बस्छ, त्यहाँको नीति नियम र आचरण उसले पालना गर्नुपर्ने हुन्छ। तसर्थ उसले त्यहाँको नीति र नियम पालना गरेन भने उसले सजाय पनि भोग्छ, ऊ सजायको भागीदार पनि हुन्छ। तसर्थ विद्यालय पनि एउटा सानो समाज हो। विद्यालयले पनि नीति नियम र आचरण बनाएको हुन्छ। त्यहाँ पढ्दै ज्ञान हासिल गर्दै आइरहनुभएका विद्यार्थीहरूले नीति र नियमको पालना पनि गर्नुपर्छ, नभए उनीहरूले सजायको भागीदार पनि हुन सक्छन्। सर्वप्रथम त विद्यालयले दण्ड दिनै नहुने हो, होइन? निर्णायक मण्डलज्यूहरूमा म यो प्रश्न राख्न चाहन्छु कि विद्यार्थीले दण्ड दिनै नहुने हो त? के पुरस्कारले मात्रै विद्यार्थीको जीवन उज्जवल बनाउन सक्छ त, कि दण्डको पनि प्रयोग गर्नुपर्छ? आजको यस छलफलको विषयमा म आफ्नो केही भनाइ राख्दैछु। निष्पक्ष निर्णायक मण्डलहरूलाई भन्दैछु कि विद्यार्थीलाई दण्डको आवश्यकता पर्छ कि पुरस्कारले मात्रै विद्यार्थीलाई अघि बढाउँछ? पुरस्कार भनेको राम्रो काम गरे बापत उसलाई बानी व्यवहारबाट देखाइने तथा राम्रो काम गरे बापत दिइने कुनै वस्तु हो र दण्ड भनेको कुनै पनि व्यक्तिले गलत बाटोमा हिँड्यो भने उसलाई सही सलामत सही बाटोमा ल्याउनको लागि थोरै उसलाई सजाय भन्दा पनि उसलाई बानी व्यवहारबाट लिएर आउनुपर्छ। दण्डभन्दा पुरस्कार राम्रो हुन्छ, किनभने पुरस्कारले लक्ष्यतिर केन्द्रित गर्छ। बालबालिका देशका बलिया आधार हुन्, भोलिका कर्णधार हुन्, भविष्यको निर्माता पनि हुन्। बालबालिकालाई सानैदेखि गएर गुणस्तरीय शिक्षा पनि शिक्षक शिक्षिकाहरूले नै दिनुहुन्छ। बालबालिकाको गुणस्तरीय शिक्षाका लागि शिक्षक शिक्षिकाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। बालबालिकालाई योग्य र सक्षम बनाउन अनि गुणस्तरीय शिक्षा दिन दण्डरहित शिक्षाको पनि आवश्यकता पर्दछ। दण्डरहित शिक्षाबाट नै बालबालिका अघि बढ्न सक्छ। बालबालिकाको हरेक पल पलमा विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनु भने दिएपछि उसले हरेक पल पलमा पुरस्कार पाउन सक्छ। हामीले त अवश्य देखेका छौँ निर्णायक मण्डलज्यूहरू, एकचोटि पुरस्कार पाउने व्यक्तिले पटक पटक पुरस्कार पाइरहेको हुन्छ, किनभने उसले एकचोटि पुरस्कार पाए उसको हौसला र प्रोत्साहन बढ्दै जान्छ। तर एकचोटि सजाय पाउने व्यक्तिले कदापि अर्को पटक पुनः पटक सजाय पाउँदैन। होला कुनै अटिरी बालबालिका होला, उसले नमान्ला, तर कुनै विद्यार्थीको क्षमता कमजोर पनि त हुनसक्छ। उसले कसैले भनेका कुरा चाँडै टिपट गर्न पनि नसक्न सक्छ। तर पुरस्कारले बालबालिकालाई अघि बढाउँछ। एकचोटि सजाय पाएको व्यक्तिले आफ्नो गल्तीको प्रायश्चित पनि गर्छ। आफ्नो गल्ती आफूले सुधार्नुपर्छ भने उसले दण्ड पाइसकेपछि पनि हुन्छ। पुरस्कार राम्रो हुन्छ, दण्डभन्दा पनि पुरस्कारले अघि बढ्छ बालबालिका पनि। पुरस्कार राम्रो हुन्छ, दण्डभन्दा पनि पुरस्कारले अघि बढ्छन् बालबालिका पनि। भनिन्छ बालबालिकाहरू दण्डभन्दा पुरस्कारले अघि बढ्छन्। तर गलत बाटोमा लाग्ने विद्यार्थीहरूलाई के पुरस्कारै दिनु त? निर्णायक मण्डलज्यूहरू, के गलत काम गर्ने विद्यार्थीलाई पुरस्कार दिएर माथि ल्याउन सकिन्छ त? सकिँदैन, कदापि पनि सकिँदैन। बालबालिकालाई दण्ड मात्रै नभएर अवश्य पनि पुरस्कार पनि आवश्यकता पर्छ, किनकि ती दुवै अवश्य महत्त्वपूर्ण छन्। र अन्त्यमा म यो भन्न जाँदैछु कि बालबालिकालाई र शिक्षामा दण्ड र पुरस्कार दुवै आवश्यक पर्छ, तर मनोवैज्ञानिक रूपमा बालबालिकाको शारीरिक र मानसिक रूपमा असर नपर्ने गरी नरम र सरल तरिकाले दण्ड दिनुपर्छ भने उस्तै सफल काम गर्ने व्यक्तिलाई पुरस्कृत गरेर उसको भविष्यलाई उज्जवल बनाउन पनि सकिन्छ। धन्यवाद।